नमस्कार। धेरै समय भइसकेको थियो मैले यहाँहरूको जिज्ञासा सम्बोधन गर्न नभ्याएको। यसबिचमा धेरै जिज्ञासाहरू आइसकेका रहेछन्। प्राप्त भएका जिज्ञासाहरूमध्ये धेरैवटा जिज्ञासाले यो हिन्दू शब्द अनि सनातन शब्द, यिनीहरूबिचको अन्तःसम्बन्ध, यिनीहरूबिचको अन्तर के हो भन्ने सम्बन्धी प्रश्नहरू धेरैवटा देखेको हुनाले, उस्तै उस्तै प्रश्नहरू धेरै देखिएको हुनाले यो प्रश्नमा आज म प्रवेश गर्छु। यहाँहरूले पठाउनुभएका धेरै प्रश्नहरू यहाँ मसम्म आइपुगेका छन्। समयक्रममा ती सबैको जिज्ञासालाई म सम्बोधन गर्दै पनि जानेछु। यो हिन्दू शब्द कति प्राचीन हो, कहिलेदेखि आयो भन्नेमा धेरै चर्चा परिचर्चा हुँदै गरेको पाइन्छ। तर आजको बिन्दुबाट हेर्दाखेरिमा हिन्दू शब्दको प्राचीनता भन्दा पनि मूल कुरो चाहिँ हिन्दू शब्दले कस्तो पहिचानलाई बोक्छ भन्ने कुरा चाहिँ प्रधान हुन आएको छ। हेर्दै जाँदाखेरिमा कतिपय ग्रन्थहरूमा हिन्दू शब्द भेटिन्छ, संस्कृत भाषामा लेखिएका पनि। त्यहाँ हामीले मेरुतन्त्र, कालिका पुराण, अद्भुत रूपकोश, हेमन्त कविकोश, बुद्ध स्मृति यस्ता खालका ग्रन्थहरूमा नभेटिने होइन, भेटिन्छ। तर त्योभन्दा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने हिन्दू जुन शब्द छ त्यो पहिचानको लागि, परिचयको लागि एउटा अभिनिर्माणको रूपमा व्यापक भइसकेको छ। संसारभरि नै हिन्दू भन्ने बित्तिकै वेदसँग सम्बद्ध, तर वेदोत्तर विभिन्न परम्पराहरू, मान्यताहरू, सम्प्रदायहरू पनि जोडिएको र यता प्रकृति पूजकदेखि लिएर शास्त्रीयसम्म अथवा लौकिकदेखि शास्त्रीयसम्म सबै मान्यताहरूको संयोजनबाट हजारौँ वर्षको इतिहासबाट बनेको एउटा समष्टि पहिचान हिन्दू हो भन्ने कुरो स्थापित छ। अब हामीलाई हिन्दू भन्ने जुन शब्दबाट जानिन्छ, बुझिन्छ, त्यो शब्दले, आजको यो हिन्दू शब्दले हाम्रो धर्मको वैदिक उत्पत्तिलाई पनि जनाउँछ। यसले हाम्रो धर्मको जुन सत्यलाई मान्ने, रीतलाई मान्ने प्रवृत्ति छ, त्यो सत्यवान प्रवृत्ति त्यसलाई पनि जनाउँछ र सनातन उपस्थितिलाई पनि यसले जनाउँछ। त्यसो भएको हुनाले हामीले सनातन धर्म भने पनि, वैदिक धर्म भने पनि, हिन्दू धर्म भने पनि यिनीहरू समानार्थक हुन् भन्ने रूपमा लिनु नै यो चाहिँ व्यावहारिक, बौद्धिक र विवेकी कुरा पनि हुन्छ। हो, प्रयोग गर्दै गर्दाखेरि सनातन धर्म भनेर प्रयोग गर्दाखेरि त्यसले के अर्थ दिन्छ, हिन्दू धर्म भन्दाखेरिमा त्यसको ऐतिहासिकता के हो, वैदिक धर्म भन्दाखेरिमा त्यसको स्रोत के हो भन्ने कुराहरू आउने छँदैछ। त्यसलाई त्यसो भएको हुनाले बौद्धिक विश्लेषणमा हाम्रो आफ्नो चर्चा, परिचर्चा, परिचय त्यसका लागि प्रयोग गर्नुपर्ने छँदैछ, त्यो प्रयोग गर्छौँ, गर्दै आएका छौँ। साथसाथै हामीले तिनीहरू बीचको साझे कुरा के हो, अवधारणागत रूपमा, तात्विक रूपमा साझे कुरा के हो भन्नेमा जोड दिनुपर्छ। त्यसो भएको हुनाले जस्तो राष्ट्रिय जनगणना आउँछ अथवा भनौँ न नागरिकताको कुरा, पासपोर्टको कुरा आफ्नो आफ्नो देशको प्रचलन अनुसार कतै उल्लेख गर्नुपर्ने हुनसक्छ, कतिपय नगरे पनि हुने हुनसक्छ। यदि उल्लेख गर्नुपर्ने छ भने त्यो उल्लेख गर्दाखेरिमा हामीले प्रयोग गर्ने संज्ञा चाहिँ हिन्दू संज्ञा प्रयोग गऱ्यौँ भने त्यसले यिनीहरूले सनातन भनेर भन्न खोजेका हुन् भन्ने कुरो पनि बताउँछ, यिनीहरूले वैदिक भनेर भन्न खोजेका हुन् भन्ने पनि बताउँछ, यिनीहरूले यो पौराणिक कालमा अथवा ऐतिहासिक कालमा अथवा अझै यता आएर अर्वाचीन कालमा विकास भएका विभिन्न सम्प्रदायहरू समेत सम्मिलित रहेको त्यस्तो बृहत्तर वैश्विक समुदायलाई हिन्दू भनेर जनाउन खोजेका हुन् भन्ने पनि बुझिन्छ। तर त्यो नगरिकन हामीले मानौँ एउटा भावुकतावश सनातन धर्म भनौँ, सनातन धर्म महासङ्घ जस्तो हामीले पनि संस्था खोलेका छौँ।
सनातन धर्म सेवा समिति भन्ने अझ पुरानो संस्था छ। भनेपछि ल हामी परिचयमा पनि सनातन नै भनेर लेखौँ न त भनेर भन्यो भने त्यसले के सीमा हुन्छ भने अन्यत्र देशका, संसारका विभिन्न देशमा रहेका जुन हामी जस्तै सहधर्मी हुन् उनीहरूले त यो संज्ञाको प्रयोग गरिरहेका छैनन्, उनीहरूले हिन्दू संज्ञाको प्रयोग गरिरहेका छन्। हाम्रै नेपालमा पनि हेऱ्यो भने विभिन्न भौगोलिक क्षेत्रमा हिन्दू वा सनातन वा वैदिक यी शब्दहरूको प्रयोग कतै अलिक बढी सघन कुनै संज्ञाको र अर्कोको चाहिँ अर्को क्षेत्रमा सघन रहेको देखिन्छ। र कुनै एउटा क्षेत्रमा हामीले ल यो सनातन लेखौँ भनेर भनियो भने अर्को क्षेत्रमा त्यो अनुसारको हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ त भने जुन समष्टि पहिचान हो, यो सानो कुरा होइन, यो हजारौँ वर्षको हाम्रो संस्कृति समवेत भइसके पछाडि, सामञ्जस्य भइसके पछाडि, सहृदयताको सम्बन्ध भइसके पछाडि समाजले स्वतः विकास गरेको कुरा हो। नत्र अब त्यहाँ अहिलेको भारतमा पर्ने कतिपय राज्यका राजाहरूले पनि हिन्दूपति भन्नुपर्ने, हाम्रा पाल्पाका राजा सेन राजाले पनि आफूलाई हिन्दूपति भन्नुपर्ने र यतापट्टि पहिले गोर्खाका अनि पछि यो पुनः एकीकरण गरिएको नेपालका बडा महाराज धिराजले पनि आफूलाई हिन्दूपति भन्ने जुन यो मिल्न गयो नि, यो के कारणले मिलेको छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यहाँ स्वाभाविक रूपमा, प्राकृतिक रूपमा समाज विकास हुँदाखेरि हाम्रो आफ्नो पहिचान कसरी बनाउने, कसरी त्यसलाई विकास गर्ने, कसरी त्यो साझे हुने भन्ने कुरामा त्यो समाजतन्त्रले, संस्कृति तन्त्रले आफै कार्य गरेको छ। र यो लामो समयको स्वाभाविक परिघटनापछि यो संज्ञा बनेको छ। र यहाँबाट बसाइँ सरेर गएकाहरू वा अन्यत्र रहे तापनि यसको जुन दर्शनका कारणले, यसमा रहेको संस्कृतिका कारणले, यसमा रहेको उदार चिन्तनका कारणले, यसमा रहेको आदिभौतिक, आदिदैविक, आध्यात्मिक तिनै आयामको जीवनको जुन समृद्धि छ त्योबाट आकर्षित भएर यो धर्म अवलम्बन गरेकाहरूले पनि हिन्दू भनिसके पछाडि अघि भने जस्तै वैदिक उत्पत्ति, सत्यलाई मान्ने प्रवृत्ति र सनातन उपस्थितिलाई जनाउँछ है भन्ने बुझेर त्यो गरिसकेको अवस्था हो। यो पहिचानको पनि विभिन्न तह हुन्छ। पहिचान एउटा देशभित्र मात्रै सीमित हुने कुरा होइन। त्यस भएको हुनाले हामीले सारा संसारको जुन पहिचान छ त्यो पहिचानसँग सकेसम्म बृहत्तर पहिचानसँग जोडिने प्रयत्न कहिले पनि छोड्नु हुँदैन, त्यो गर्नुपर्छ। किनभने यो दुईटै कुरो यथार्थ हो। हामी कुन दिक्कालमा, कुन ठाउँमा, कुन समयमा छौँ भन्ने पनि सत्य हो र सँगसँगै फेरि हामी बृहत्तर सृष्टिका अंश हौँ भन्ने पनि सत्य हो। त्यसो भएको हुनाले हामीसँग आफ्नो पहिचान भन्दाखेरि यो देशकाल परिस्थिति अनुसारको पहिचान सँगसँगै त्योभन्दा बृहत्तर पहिचान के हो भन्ने पनि हामीले हेरियो भने मात्रै उपयुक्त निर्णय गरेको हुन्छ। त्यसो भएको हुनाले हिन्दू भन्ने जुन पहिचान छ, आज कसैले नेपालमा भनौँ न कसैले कोरा भावुकताको कारणले, कसैले हुनसक्छ यहाँभित्र अलिकति द्वेष बढोस्, यसमा थप खण्डीकरण होस्, आफू आफूमा कुरो नमिलोस् भनेर गरे पनि हुनसक्छ। त्यसो भएको हुनाले यो हिन्दू नभनौँ सनातन भनौँ, अथवा हिन्दू वा सनातन नभनौँ हामी वैदिक भनौँ, अथवा कसैले भन्ला होइन शाक्त भनौँ, शैव भनौँ, अथवा चाहिने मष्ट भनौँ, यसरी जाने बित्तिकै त्यसले के गर्छ भने त्यसको प्रवृत्तिगत रूपमा हामीले विश्लेषण गर्ने हो भने त्यसले जुन हाम्रो बृहत्तर पहिचान हाम्रा पुर्खाहरू, महान पुर्खाहरूले जानेरै बुझेरै र हाम्रो समाजतन्त्रले, हाम्रो संस्कृति तन्त्रले स्वाभाविक रूपमा विकास गरिसकेको जुन पहिचान हो त्यसलाई आघात पुर्याउँछ। र त्यो आघात पुग्ने कुरासँग अहिले संसारमा कसरी हामी एक आपसमा जोडिएका छौँ, कसरी यहाँबाट बसाइँ सरेर गएका मानिसहरूले त्यहाँ व्यवहार गरिरहेका छन् अथवा अन्यत्रबाट यहाँ आएकाहरूले कसरी गरिरहेका छन् भन्ने कुरासँग पनि यो कुराहरू जोडिएको छ। र बृहत्तर संरचना, बृहत्तर पहिचान, बृहत्तर संयन्त्रहरूलाई विच्छिन्न पार्ने कार्य कसैले पनि गर्छ भने त्यसले हाम्रो हित हुँदैन। त्यसो भएको हुनाले हामीले सनातन शब्द असाध्यै अपनत्वपूर्वक प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले जस्तो मेरै मुख्य नेतृत्वमा धार्मिक संस्था खोल्दाखेरिमा सनातन धर्म महासङ्घ भन्ने नामकरण भयो। त्यस्तै वैदिक शब्द हामीले बडो अपनत्वपूर्वक प्रयोग गर्नुपर्छ। त्यस्तै आफ्ना विभिन्न सम्प्रदायहरू अन्तर्गतबाट शैव हुने, वैष्णव हुने, शाक्त हुने, मष्टपूजक हुने, यो अथवा नाथपन्थी हुने, के हुने हो, त्यो पनि बडो अपनत्वपूर्वक सगौरव प्रयोग गर्नुपर्छ। तर हामीले एउटा शब्द प्रयोग गर्दा, एउटा संज्ञा प्रयोग गर्दा, एउटा पहिचान प्रयोग गर्दा अरू जुन हामीले प्रयोग गर्दै आइरहेको संज्ञा हो त्यसको अन्तः सम्बन्धलाई नबुझिकन त्यसलाई त्याग्नुपर्छ अथवा त्योबाट निन्दा गरेर पर भाग्नुपर्छ अथवा त्यसलाई निन्दा गरेर अरूको सहानुभूति अथवा साथ समर्थन पाइन्छ कि पराईको भन्नेतिर लाग्यो भने त्यो चाहिने एउटा वाञ्छनीय पनि होइन, उचित पनि होइन। त्यसलाई हामीले समाधान गर्नुपर्ने कुरा के हो भने सनातन धर्म भनेको, वैदिक धर्म भनेको अथवा आफ्नो सम्प्रदाय अनुसारको जुन पहिचान हो त्यो पहिचान पनि आफ्नो ठाउँमा छ। यी विभिन्न पहिचानहरू विविधता हुन्, यिनीहरूको बिचमा कुनै वैरुध्य छैन, कुनै विपर्यय छैन, उनीहरूको बिचमा कुनै द्वन्द्व छैन। यिनीहरू सबै साझे पहिचानका रूपमा हाम्रा रहेका छन्। कहाँ प्रयोग गर्ने त, कसरी प्रयोग गर्ने त भन्दाखेरि हामीले के हेर्नु पर्यो भने के प्रयोजनको लागि त्यो हो त भनेर हेर्नु पर्यो। जस्तो उदाहरणलाई राष्ट्रिय जनगणना हुँदैछ भने त्यहाँ हिन्दू भन्ने शब्दलाई हामीले प्राविधिक संज्ञा, टेक्निकल टर्म भन्छ नि, त्यसका रूपमा हेर्नु पर्यो। र त्यो हिन्दू भन्नासाथ स्वतः सनातन भनेको पनि बुझिन्छ, वैदिक भनेको पनि बुझिन्छ, शैव भनेको पनि बुझिन्छ, शाक्त भनेको पनि बुझिन्छ, नाथपन्थी भनेको पनि बुझिन्छ र मष्ट पूजक, मष्ट संस्कृतिको अनुयायी भनेको पनि बुझिन्छ भन्ने हामीले थाहा पाउनु पर्यो। अब कतिपयले के गर्दछन् भने आफ्नो स्थानीय स्तरमा अथवा आफ्नो कुल परम्परा अनुसार मानिआएका देवशक्ति को नाम शास्त्रीय ग्रन्थहरूमा हुबहु जस्ताको तस्तै नभेटिएको कुरालाई लिएर यो त त्यहाँ उल्लेख छैन, त्यसो भएको हुनाले यो अलग हो कि भनेर भन्दछन्। यो भनेको फेरि यो शास्त्रीय र लौकिक अथवा जुन दैनन्दिन जीवनको स्थानीय रूपमा चल्दै आइरहेको र त्यसलाई एउटा साझे स्वरूप दिएर एउटा बृहत्तर सामान्यीकरण गरेर बनाइएको शास्त्रीय स्वरूपको अन्तः सम्बन्ध के हो भन्ने नबुझेको हुनाले यो आएको हो। यो भाषाको कारणले, भाषिकाको कारणले, स्थानीय प्रचलन, रीतिरिवाज, कुल परम्पराको कारणले शब्दहरूमा फरक पर्न सक्छ, संज्ञाहरूमा फरक पर्न सक्छ। त्यति मात्रै होइन, पूजाको पद्धति, अनुष्ठानको पद्धति, त्यसमा केही फरक पर्न सक्छ। तर अन्तर्यमा गएर हामीले हेऱ्यौँ भने, स्थूलबाट सूक्ष्म, सूक्ष्मबाट कारण तहमा गएर हामीले हेऱ्यौँ भने यसको एकत्व, यसको ऐक्य हामीलाई बोध हुन आउँछ। त्यसो भएको हुनाले यो हामी जो सनातन भन्ने कि वैदिक भन्ने कि हिन्दू भन्ने कि हिन्दू भनेको अरू कसैले नाम राखिदियो कि होइन, अरूले चाहिँ गलत रूपमा पो प्रयोग गरेका छन् कि, यो पनि ल्याइरहेका हुन्छन् कसैले, अरबीमा यसो हुन्छ अरे, फारसीमा यसो हुन्छ अरे, यसमा त्यसो हुन्छ अरे भनेर जुन ल्याइरहेका हुन्छन्, यसमा चाहिँ यो वैचारिक जाल मात्रै हो। जब तपाईसँग कसैको द्वेष छ भने उसले त्यसलाई बङ्ग्याएर हुन्छ कि टिङ्ग्याएर हुन्छ कि कसरी हुन्छ कि नकारात्मक भन्न खोजिहाल्छ। उसले नकारात्मक भन्यो भनेर अनि आफूले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिने होइन। हामीले के बुझ्नु पर्यो भने हामीसँग यो हिन्दू शब्दको पनि प्रयोगको प्रशस्त साक्ष्यहरू छन् र तीमध्ये सबभन्दा बढी उपयुक्त चाहिँ के हुनसक्छ भन्दाखेरिमा हिमालयको हि र इन्दु सरोवरको जुन आधा न र दु छ नि, त्यो मिलिसके पछाडि हिन्दू हुन्छ भन्ने जुन मान्यता छ त्यो हेऱ्यो भने हाम्रो यहाँबाट त्यसलाई चाहिँ मान्न सकिन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने शब्द को जुन व्युत्पत्ति हो, कसरी भयो र समयक्रममा त्यसको कुन अर्थ भयो भन्ने कुरा यो परिवर्तन हुँदै जान्छ। शब्दको अर्थ सङ्कुचन हुन्छ, शब्दको अर्थ विस्तार हुन्छ। आज हिन्दू भनेको कुनै भौगोलिक क्षेत्रमा बसिरहेका मान्छे मात्रै पनि होइनन्, यहाँभन्दा बाहिर रहेका, अफ्रिकामा रहेका, अमेरिकामा रहेका, युरोपमा रहेका, भनौँ न यतापट्टि गयो भने देशको हिसाबले हेर्दा चीन, मङ्गोलिया, रसियासम्म रहेका अथवा अन्यत्र जहाँ कहीँ पनि रहेका पनि एउटा निश्चित विचार, निश्चित दर्शन होइन, यो ज्ञान योग, भक्ति योग, कर्मयोगको यो मान्यतालाई मान्ने बित्तिकै उनीहरू चाहिँ हिन्दू हुन जान्छन्। वेदसम्म त त्यसको मूल गइहाल्छ। वेदमा जाने भनेपछि गायत्री मन्त्र त्यहाँ जोडिहाल्छ, गायत्री मन्त्र जोडिने भएपछि प्रणव अथवा ओम जोडिहाल्छ। भनेपछि ओमको विस्तार नै सबै ज्ञान हो भनेर थाहा पाएर मान्ने एउटा छ। कसैले मानेन भने पनि उसको दैनन्दिन जीवन व्यवहार, उपासना पद्धति, आराधना पद्धति, उसको संस्कृति हेर्ने बित्तिकै थाहा भइहाल्छ कि यसमा सनातन तत्त्व छ कि छैन, त्यो अविच्छिन्नता छ कि छैन। त्यो हेर्ने बित्तिकै थाहा भइहाल्छ कि त्यो रीतलाई मान्ने, सत्यलाई मान्ने प्रवृत्ति छ कि छैन। त्यो हेर्ने बित्तिकै थाहा भइहाल्छ कि त्यो हिन्दू भनिएर जुन मान्यता हो, अब यहाँ भौगोलिकताको खासै अहिले अर्थ छैन, किनभने त्यो शब्दको व्युत्पत्ति गर्दाखेरिमा जे हुन्छ त्यसमा मात्रै त्यो सीमित भएर रहेको हुँदैन। त्यस भएको हुनाले हो प्राचीन कालमा सघन रूपमा यो क्षेत्रमा यो मान्यता रहेकाहरू रहेको हुनाले त्यो नाम रह्यो। यो हाम्रो हिमवत खण्डमा, यो हाम्रो मानस खण्डमा वेदलाई मान्नेहरू, वेदलाई साक्षात्कार गरेका ऋषिहरूको यो मूल भूमि भएको हुनाले त्यसरी आयो भन्ने पाटो आफ्नो छ। तर सँगसँगै अहिले त यही भूमिमा यसलाई नमान्नेहरू पनि छन्। त्यो नमान्नेलाई त कसैले जबरजस्ती हिन्दू भनेर पहिचान थोपरेको पनि छैन, अलग पहिचान छ। तर जसले यो आफ्नो मूलसँग अविच्छिन्न रहेको हो, सनातन रहेको हो, उसले चाहिँ सनातन भन्दाखेरिमा पो बढी उपयुक्त हुने हो कि हिन्दू भन्दाखेरिमा नहुने हो कि भनेर भ्रममा पर्ने अवस्था छ भने त्यो भ्रमबाट पनि मुक्त हुनुपर्यो। कतिपयले फेरि यो राम्रै विद्वानै भन्ठानिएका मान्छेहरूले पनि यो अलग हो, यस्तो हो, उस्तो हो, हिन्दू भन्ने बित्तिकै सिन्धसँग जोडियो, होइन, सिन्धु नदीसँग जोडियो, स भन्न नजानेर ह भनेर यसो गरेका थिए भन्ने यस्तो कुराहरू जुन गरेका हुन्छन्, त्यो सिन्धु नदी अथवा सिन्ध भन्ने पनि अथवा गङ्गा नदी पनि हाम्रो सभ्यतामा एउटा मात्रै हुने, एकै ठाउँमा हुने मात्रै होइन। हामीसँग धेरैवटा गङ्गाहरू छन्। हामीसँग रहेको नदीहरूमध्ये धेरै नदीहरू को त्यो गङ्गा भन्न मिल्ने चरित्र छ भने जस्तै धेरै नदीहरू छन् जुन चाहिँ नि सिन्धु भन्ने चरित्र छ। जस्तो कर्णाली नदी जुन छ, अहिले चाहिँ सिन्धुको प्रसङ्ग आएको हुनाले कर्णाली नदी पनि एउटा सिन्धु नदी हो। त्यसो भएको हुनाले त्यो सिन्धु, सप्त सिन्धु भन्दाखेरिमा अहिलेको पाकिस्तानतिर पर्छ अथवा भनौँ न अहिलेको इन्डियाले चाहिँ नि इन्डिया that is Bharat अथवा भारत that is India भनेर लेखेको हुनाले त्यता पो जानुपर्छ भनेर कसैले भन्यो भने अब यो चाहिँ राजनीति गर्ने अथवा चाहिँ वैचारिक जाल को लागि गर्ने कुराहरू आफ्नो ठाउँमा छौँ। तर जो हामी हाम्रो आफ्नो धर्मका अनुयायी हौँ, जो हामी धर्मावलम्बी छौँ, हामी यो कुनै पनि भ्रममा पर्नु हुँदैन। हिन्दू भने पनि, सनातन भने पनि, वैदिक भने पनि, अथवा अरू कसैले गएर आर्य पनि भन्ला, हुन त आर्यको प्रजाति परक नस्लीय चाहिँ अनर्थ पनि गर्न नखोजेका होइनन्, तर हामीले बुझ्नुपर्छ त्यो होइन, त्यहाँ कुनै नाक चुच्चो भएर आर्य हुने, थेप्चो भएर नहुने त्यस्तो होइन। अफ्रिकाको होस् होइन, उता ल्याटिन अमेरिकाको होस्, अमेरिकाको होस्, युरोपको होस्, एसियाको होस्, जहाँ कहीँको होस्, यदि उसले केही गुणहरू धारण गर्दछ भने उसमा विश्व बन्धुत्वको भावना हुन्छ, सबैलाई कल्याण गर्नुपर्छ, सबैको सुख आवश्यक हो, सबै मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ भन्ने यो भावना छ भने, सत्यलाई मान्ने भन्यो नि, त्यो भावना छ भने त्यो आर्य हो। त्यसो भएको हुनाले नाक थेप्चो भए नि, चुच्चो भए नि, मान्छे कालो भए नि, गोरो भए नि, अर्कै रङको भए पनि, गहुँ गोरो भए पनि, आँखा चाहिने चिम्सो परेको भए पनि, आँखा चाहिने अलि ठुलो विस्फारित भए पनि, जेसुकै भए तापनि यो शारीरिक अङ्ग प्रत्यङ्ग अवयवसँग यसको कुनै मतलब छैन। त्यो हिसाबले हेर्दाखेरिमा कतिपयले यो जस्तो आर्य समाज भनेर चल्यो, त्यसमा पनि त्यही गुणलाई लिएर चल्न खोजेको हो। र विभिन्न समयक्रममा हाम्रा गुरुहरूले, आचार्यहरूले, ऋषिहरूले सन्तहरूले, महात्माहरूले हामीलाई उपदेश दिँदै आउनुभएको छ। त्यसका आधारमा ठाउँ पछि, गाउँ पछि, टोल पछि, सहर पछि केही न केही मौलिकता, केही न केही नयाँपन त्यो भेटिन सक्छ, केही विविधता भेटिन सक्छ। तर सकेसम्म बृहत्तर पहिचानमा हामी जानुपर्छ र खास गरी यो लिखतहरूमा, कानुनी लिखतहरूमा संसारभरि नै हिन्दू शब्द एउटा विशेष अर्थ दिने गरी प्रयोगमा आइसकेको हुनाले र यो यसको सहजता के त भन्दा जहाँको मान्छेले पनि बुझ्ने भयो कि। अब हामीले त्यो बाहेक अर्को कुनै संज्ञा राख्यो भने ल कसैले यहाँ भन्दैला अरे हामी त नेपालभित्र भएको हुनाले नेपाल धर्म भनिदिउँ भनेर भन्दैला अरे। त्यसले के गर्छ त भन्दा एकछिनको त्यो तुष्टिकरण भए तापनि नेपाल धर्म भनेर हामी मानौँ घानामा गयौँ, घानामा छन् नि त्यत्रो स्वामी घानानन्दले बनाएर होइन हिन्दू बनेका, उनीहरूले चाहिँ हामी नेपाल धर्म मान्छौँ भन्दाखेरि उनीहरूले यो नेपाल धर्म भन्ने पनि हामी जस्तै मान्यता राख्ने मानिसहरू हुन्, हाम्रै सहधर्मी हुन् भन्ने थाहा पाउँछ त पाउँदैन नि त। त्यसले के गर्छ, थप जटिलता ल्याउँछ। त्यसो भएको हुनाले समानार्थका रूपमा हिन्दू भन्नाले सनातन पनि हो, हिन्दू भन्नाले वैदिक पनि हो, हिन्दू भन्नाले विभिन्न अब यो सम्प्रदायगत हिसाबले चाहिने शैव धर्म, वैष्णव धर्म, शाक्त धर्म होइन, अनि कसैले मष्ट धर्म भनेर पनि त्यसरी एउटा यहीँभित्रको अवयवको रूपमा उसले भन्ने कुरा आफ्नो ठाउँमा छ। तर जब हामी बृहत्तर पहिचानको कुरा गर्छौँ, खास गरी तथ्याङ्क निकाल्ने कुरा, राष्ट्रिय जनगणना जस्ता कुरा, हाम्रो राष्ट्रिय पहिचान र अनि सँगसँगै एउटा व्यक्तिका रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो जुन पहिचान दिने कुरा छ, त्यो पहिचानका सन्दर्भमा हिन्दू पहिचानलाई हामीले निर्द्वन्द्व, निर्धक्क, सहजतापूर्वक, अपनत्वपूर्वक यसलाई प्रयोग गर्नुपर्छ। अब अहिले राष्ट्रिय जनगणना चल्न लागेको बेला र धेरैले विवाद गरे भएर पनि यहाँहरूले यो प्रश्न धेरै सङ्ख्यामा पठाउनु भएको होला भन्ने मैले अनुमान गरेँ। तर यो अहिलेको बेलालाई मात्रै काम लाग्ने कुरा होइन, जहिलेलाई पनि काम लाग्ने कुरा हो। त्यसो भएको हुनाले अब अन्तिममा पुनः मैले अनुरोध गरेँ, एउटै कुरो धेरैपल्ट दोहोरी जस्तो पनि आज भएको छ, किनभने खास आज धेरै व्याख्या गरिरहनु पर्ने कुरा केही छैन, तर प्रश्न चाहिँ धेरै भएको हुनाले यसमा गम्भीरतापूर्वक म बोलिरहेको छु। हामीले यो सनातन धर्म भनौँ, सनातन धर्मको जय हामी मनाउँ, वैदिक धर्म पनि भनौँ, शैव, शाक्त, वैष्णव, मष्ट आदि इत्यादि पनि भन्दै गरौँ। तर जुन हाम्रा आधिकारिक लिखतहरू हुन् राष्ट्रिय जनगणनादेखि लिएर त्यो सन्दर्भमा तथ्याङ्कका रूपमा यसलाई प्राविधिक शब्दावली, टेक्निकल टर्मको रूपमा चाहिँ हिन्दू नै यो पहिचानको लागि उपयुक्त र व्यवहार्य, सर्वस्वीकृत भनौँ न, यस्तो रूपमा अगाडि बढाउँ, यसले नै हामीलाई सहजता हुन्छ। अब यसमा थप्न मन लागेको मलाई कुरा सँगसँगै बौद्धको सन्दर्भको कुरा आयो। बौद्धको सन्दर्भमा पनि अहिले केही मानिसहरू बौद्ध किन भन्ने, मैत्रेय भन्ने भनेर हिँडिरहेका छन्। कोही मान्छेहरू यस्तोसँग भेटियो, आ बौद्ध भनेर मात्रै भएन, बौद्धमा चाहिने हामी थेरवादी पर्नुपर्ने, खास चाहिने यसमा महायानी वज्रयानीहरू पनि परे, त्यसो भएको हुनाले हामी चाहिँ अब यो बौद्ध भन्ने भन्दा पनि थेरवादी भनौँ भनेर हिँड्ने पनि कोही भेटिए। कोहीले चाहिँ अब किराँत नभन्ने, हामी त युमा साम्य भन्ने भनेर चाहिँ त्यसरी विवाद निकालेको पनि देखियो। कस्तो दुःखद घटना भयो नेपालमा भने महागुरु फाल्गुनन्द, उहाँलाई हामी सबै मान्दछौँ, राज्यले समेत राष्ट्रिय विभूति भनेर मानेको महागुरु फाल्गुनन्दको आलोचना गरेर उहाँको चाहिँ भनौँ न मूर्तिमाथि समेत आक्रमण गर्ने र अनि फेरि चाहिँ नि त्यसलाई चाहिँ नि हामी किराँत भन्दैनौँ, युमा साम्य भन्छौँ भनेर विवाद निकाल्ने सम्मका कामहरू भए। यतापट्टि कस्तोसम्म कुरा आयो भने ल बुद्धको भन्दा पनि बढी ज्ञान लिएर आएको हुनाले चाहिँ बोधि धर्म यस्तो यस्तो यस्तो, अनि त्यस पछाडि अब मैत्रेय धर्म भनेर लेखौँ भनेर जुन आयो, यस्ता कुराहरूले यो पहिचानको राजनीति भनेर डढेलो चाहिँ लगाएर त्यसको आगो ताप्छु भन्ने यस्तो खालको चाहिँ सोच भएकाहरूलाई त त्यसले मजा दिया होला, रमाइलो लाग्या होला, फाइदाजनक पनि देखिया होला। किनभने कतिपयहरू द्वन्द्वजीवी, लडाइँजीवीहरू हुन्छन् कि उनीहरूलाई समाजमा टुक्रा टुक्रा पार्नु छ, द्वन्द्व मचाउनु छ, यस्तो पनि हुन्छ। तर यदि हामीले हेर्ने हो भने हामीले यो बौद्धमा पनि थेरवादी अथवा हिनयानी, महायानी र चाहिँ वज्रयानी भनेर झगडा गर्नेतिर होइन, त्यहाँ पनि साझे संज्ञा के हुनसक्छ भन्नेमा जानु पर्यो। त्यस्तै किराँत भित्र पनि विविधता हुनसक्छ नि त, युमा साम्य भनेर एउटा पद्धतिबाट गरे भयो, अर्को कसैले के भनेर गरेर भयो, तर त्यो सबैको साझे संज्ञा चाहिँ किराँत भनेर गऱ्यो भने अति प्राचीन कालदेखिको त्यो आउने कुरा भयो भने यतापट्टि हामीले अब यो मस्ट भन्ने कि हिन्दू भन्ने कि सनातन भन्ने कि शैव भन्ने कि शाक्त भन्ने कि वैष्णव भन्ने कि भन्ने यो भ्रममा हामी बस्नु उपयुक्त होइन। यसले घाटा मात्रै हुने कुरा हो। समाज तन्त्र, संस्कृति तन्त्रको हिसाबले यो हितकारी कुरो छैन। हामीले के बुझ्नु पर्यो भने आफ्नो आफ्नो वैयक्तिक जीवनमा, निजी क्षेत्रमा, सम्प्रदायभित्र जुनसुकै शब्दावली हामी प्रयोग गरौँ, तर कानुनी रूपमा आउने जति पनि तथ्याङ्क छ त्यो तथ्याङ्कका क्रममा जुन टेक्निकल टर्म भन्यो नि, प्राविधिक संज्ञा प्रयोग गर्दाखेरिमा हामी हाम्रो वैश्विक समुदायसँग समेत जोडिन्छौँ। संसारभरिका ओमलाई मान्ने, संसारभरिका वेदलाई मान्ने, वैदिक परम्पराका शास्त्र वा मतमा आस्था राख्ने, संसारभरि रहेका जो निराकार वा साकार परम सत्तामा चाहिँ विश्वास गर्ने, हैन, पूजा गर्ने, ध्यान गर्ने, साधना गर्ने, अनुष्ठान गर्ने, यो र कर्म सिद्धान्तलाई मान्ने, हैन, आत्मा परमात्मालाई मान्ने, यो मानव जीवनको परम लक्ष्यको रूपमा मोक्षलाई मान्ने जति पनि हाम्रा बन्धु बान्धव संसारभरि छन् ती सबैले हामीलाई ए नेपालमा रहेका यिनीहरू हाम्रा बन्धु बान्धव हुन् भनेर चिन्ने संज्ञा जुन हो त्यो संज्ञालाई नै हामीले सार्वजनिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा प्रयोग गर्नुपर्छ र त्यो संज्ञा भनेको हिन्दू नै हो। र हिन्दू भनिरहँदा सनातन धर्म पनि त्यहाँ छ, वैदिक धर्म पनि त्यहाँ छ र अरू जति पनि हाम्रा आस्थाका पद्धतिहरू छन्, विविध पद्धति, ती सबैलाई यसले समावेश गर्छ। आशा छ यहाँहरूले ठुलो सङ्ख्यामा जुन जिज्ञासा पठाउनु भएको थियो त्यसलाई मैले सम्बोधन गरेँ। थप केही जिज्ञासा भयो भने यहाँहरू पठाउन सक्नुहुन्छ, फेरि म त्यो जिज्ञासालाई सम्बोधन गर्न उपयुक्त समयमा उपस्थित हुने नै छु। नमस्कार।